अब यस बेला यो सरकारमा सम्भावना प्रशस्तहरू छन्, चुनौतीहरू पनि उत्तिकै छन्। सम्भावना के के छन् त भन्दाखेरि सबभन्दा मैले देखेको सम्भावना भनेको के भनेपछि प्राकृतिक रूपले पनि सबभन्दा प्राणीहरू सशक्त र बलियो भनेको युवा अवस्थामै हुन्छ। प्राणी जगत जुनसुकै प्राणी जगत एउटा अवस्थामा हुर्र भएर आउँछ, जब त्यो पार गऱ्यो भने बिस्तारै मुर्झाउँदै मुर्झाउँदै अब तलतिर अन्ततिर जान्छ। अहिलेको संसद, अहिलेको सरकार एउटा युवाहरूको जमात छ, युवाहरूको वर्चस्व भएको छ। त्यसलाई के भने यसमा छिटो छिटो काम गर्यो भने हुटुटी हुन्छ, आदर्शवादी सोच हुन्छ, भ्रष्टाचारको नामै सुन्न चाहन्न, म राम्रो मात्रै गर्छु, म राम्रो मात्रै गर्छु, काम मात्रै गर्छु, हिजो काले गरेन, यो गरे ऊ गरे भन्छ, उसले बरु ढङ्ग पुर्याउँदैन, साह्रो तर गर्छु भन्ने हुटुटी छ नि, यो अहिलेकोमा छ। यो एकदम राम्रो सम्भावना हो, यसले नै हो गर्ने। त्यसकारण युवाहरूको जुन जवानहरूको जुन अहिले चाहिने वर्चस्व छ, यो ठुलो सम्भावना मैले देखेको छु। पहिलो कुरो, जनताले पनि यिनीहरूलाई पत्याएका छन्। जनताले पुरा रूपमा यिनीहरूलाई चाहिँ आफ्नो चाहिने के भनेदेखि वारिस मार्फत आफ्नो अधिकार सुम्पेका छन्। हाम्रो कुरा गर, हाम्रो जीवधन तिम्रो हातमा छ, हाम्रो सुरक्षा तिम्रो हातमा छ दिएका छन्। यो सम्भावना। दोस्रो सम्भावना के हो भने यस्तो हुटुडी भएका मान्छेहरूलाई अब केही चिजले रोक्दैन। कानुन बाधा भयो भन्नु पनि छैन, बनाउन सक्छन्। नीति बाधा भयो भन्नु पनि छैन। कुनै ठुल्ठुला आयोजनाहरू हामीले सञ्चालन गरौँ, हामीले गौरव आयोजनाहरू पञ्चवर्षीय यस्तो, त्यो कहीँनिर रुकावट हुँदैन। सर्लक्क तरिकाले सही तरिकाले आफूले नीति निर्माण कानुन बनाउन सक्छन्। दोस्रो सम्भावना हो, हिजोदेखि हामीले अनुभव गरेको बिटरनेस हाम्रो त्यो थियो, त्यो पनि दुईटा सम्भावना, उनले सक्छन् कानुन बनाउन। जहाँसम्म संविधान हो, संविधानमा यसको नपुग्ला, तर सुझबुझका साथ अगाडि बढ्यो भने राष्ट्रिय सहमति कायम गर्नुपर्छ। संविधान भनेको दुई तिहाईले मात्रै बनाउने कुरो होइन, त्यो त जनताको कुरो हो नि, अल्पमतको कुरो पनि हो नि, त्यो बहुमतले मात्रै गर्छ। तर राष्ट्रिय सहमति कायम गरेर त्यो चाहिँ नि अरू दलहरूसँग कुरा, जनताको कुरा, जनमत आवश्यक पऱ्यो भने गर्ने कुरा, यावत बुद्धि पुर्याएर गर्ने हो भने रोकावट यदि विकासमा, समृद्धिमा, शान्तिमा छ भने संविधानका गाँठा पनि फुकाउन सक्ने सम्भावना बोकेको यो स्थिति हो। तेस्रो कुरो भनेको अन्तर्राष्ट्रिय कूटनीति सम्बन्ध। अहिलेको सरकार बन्न बित्तिकै विदेशीहरूले, छिमेकीहरूले, सबै देशहरूले फटाफट किसिमले शुभकामना दिए र त्यो अत्यन्त राम्रो कुरा हो। त्यसकारण के भनेपछि यो पनि सम्भावना हो। यस्तो सम्भावना भएको बेला यो सरकारले जनताको जीवनको सुरक्षा, शान्ति र सुव्यवस्था, विकास र समृद्धि, सुशासन यो दिन सक्छ र अन्तर्राष्ट्रिय कूटनीति पनि ठिक ढङ्गले चलाउन सक्छ। यो हो सम्भावना। चुनौती के छन्? चुनौती पहिलो कुरा हामीलाई हिजो चट्याङले ठोकेको छ, त्यसकारण हामी अगुल्टो देख्दाखेरि पनि तर्सिन्छौँ, एकदमै त्यो बानी भएको छ, डराउँछ। त्यसकारण कहाँनिर अगुल्टो छ भने यो अहिलेको सरकार पनि आएको के हो भने गठबन्धन गरेर नै आएको। सर्लक्क एउटा मौलिक किसिमको, अर्ग्यानिक किसिमको एउटा पार्टी सशक्त ढङ्गको लामो अनुभव भएर आएको होइन नि। बिचैमा दुईटा पार्टी आजको निर्वाचन भयो, घोषणा हुने बित्तिकै बन्यो, लामो अनुभव भएका पनि नभएको स्थिति हो। हुँदाखेरि अहिले मान्छेले राम्रो भएकोलाई यो सुन्न पनि चाहँदैन। म त नभन्ने भनेको थिएँ, अलिकति मात्रै भन्छु, किनभने मान्छेले हाम्रो गाउँघरमा हाम्रो आमैले भन्नुहुन्थ्यो, कोही बच्चाहरू काखमा हाल्यो भने काल र मृत्युको कुरा पनि भन्नु भने भन्नु भन्नु बच्चालाई सुन, त्यस्तो कुरा नराम्रो र अशुभ कुरा बोल्नै हुन्न भनिन्छ। तर विज्ञानले के भन्छ भने हामी वस्तुनिष्ठ हुनुपर्छ, नेगेटिभ र पोजिटिभ दुइटैलाई ठिक ढङ्गले बुझ्नुपर्छ भन्ने विज्ञानको कुरा हो। हामी पुरानो कुरा मान्दैनौँ। त्यसकारण यो फुट्यो भने त फेरि बर्बाद हुन्छ। विगतमा हामीले जस्ता किसिमका नियति भोग्यौँ त्यही नियति भोग्नुपर्छ। एउटा च्यालेन्ज यो छ, यो चुनौतीलाई यसले कसरी सामना गर्छ, ठुलो चुनौती। हाम्रो आशंका पनि त्यही छ जनताको, पहिलो कुरा। दोस्रो कुरा भनेको प्राकृतिक रूपले युवा सशक्त हुन्छ, इनर्जेटिक हुन्छ, तर भनिन्छ मनोविज्ञान शास्त्रीहरू, स्वास्थ्यका विज्ञहरू, यो दिमागमा हुने एउटा यस्तो तन्तु हुन्छ मानव शरीरमा जुन सुझबुझ गर्ने तन्तु अझ विकास भइसकेका हुँदैन। त्यसले एउटा कोर्स लिन्छ, खालि खुसी हुने र गर्छु भन्ने मात्रै हुन्छ। त्यसलाई कन्ट्रोल गर्ने गियर पनि शरीरले नै बनाइराखेको हुन्छ। त्यसको तपाईँको विकास पनि शरीरले बिस्तारै गरेर जान्छ। त्यो चिजको अभाव यदि भयो भने, अहिलेको युवा मात्रै भयो भने, सुझबुझ भएन भने दगुर्दाखेरि खाल्टोमा परिने सम्भावना त्यत्तिकै हुन्छ। यो चुनौती हो।
त्यसकारण त्यो टिम बनाएर पुराना दलहरूका अनुभवहरू छन्, नेताहरूको अनुभव छ, हामीले गाली मात्रै गर्नु केही नगरे होइन नि क्या, उनीहरूले गरे हुन् गर्न चाहिँ, तर हामीले भने जस्तो गरेनन्, बिग्रेनन्, आफ्नो आसेपासे सबै हेरे व्यक्तिगत स्वार्थमा लागे भन्ने पो हाम्रो गुनासो हो त, केही नगरे त कहाँ हुन्छ होइन। त्यो किसिमलाई पनि हामीले आत्मसात गर्नुपर्छ। यसले त्यो ठुलो चुनौती छ, लड्न सक्ने सम्भावना चुनौती, किनभने दौड्दा दौड्दै खाडलमा खस्ने सम्भावना ठुलो हुन्छ। त्यो अहिलेको युवा जुन टिम छ नि त्यसलाई ठुलो चुनौती हो। दोस्रो कुरा यो। तेस्रो चुनौतीको रूपमा के छ भने प्रशासन, सुरक्षाकर्मी, संवैधानिक अङ्ग, राज्यका अङ्गहरू, अदालत, यसको एउटा किसिमको संयन्त्र छ। त्यो तुरुन्तै आजको भोलि चेन्ज हुन सक्दैन, त्यसको एउटा विधि र प्रक्रिया हो। तर युवाहरूको मन आजको भोलि ठान्छ। उदाहरणको लागि प्रतिवेदन आयो, पुरानो सरकारले बुझायो, बुझाउन बित्तिकै गइहाल्यो, नयाँ आयो, त्यसले 24 घन्टा पनि पार गरेको थिएन। प्रतिवेदनमा कसको नाम छ भन्ने कुरा गम्भीर रूपले नहेरिकन एकैचोटि फलाना फलाना सबभन्दा ठुला हुन्, तिनलाई समाते मान्छेले वा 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 गर्छन्, समातिहाल्छन्, झ्याउझुप पारिहाल्यो भन्ने जुन मानसिकता भयो नि त्यो गलत हो, त्यो गलत हो। त्यसले के हुने भयो, त्यसले सही किसिमले दण्डै पाउन सक्दैन, किनभने त्यहाँ कानुनका ल्याकुना, त्यहाँ अभावहरू हुन्छ, कानुनलाई पुरा गर्नुपर्ने प्रक्रियाहरू पुरा गरिएका हुँदैन। पुरा कानुनलाई पुरा गर्नुपर्ने प्रक्रिया पुरा गरिएन भने अदालतले के हेर्छ भने कानुनलाई पुरा नगरिकन कसैलाई समात्यो गर्यो भने अरू कुरै हेर्दैन, ए सुरुमै तिमीले कानुनको बरखिलाफ गर्यौ, बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्छु, यो मान्छेलाई छोडिदिनु हुन्छ नै। त्यस्तो मलाई धेरै यसको अनुभव थाहा छ। हेर्नुहोस् है, जस्तो अहिलेका पनि यो मान्छे अपराधी हो भने बित्तिकै पक्राउ गर्नुहोस्, पक्राउ गर्न बित्तिकै कानुनी प्रक्रिया अपनाउनु भएन, अपराधी भए पनि त्यो छुट्छ। बलात्कारी मान्छे सही बलात्कारी थियो, तर बलात्कार हो भनेर एउटा सुरुमा प्रहरीले पक्राउ गर्ने, म्याद थप गर्ने, अदालतको आदेश लिने, त्यसपछि आएर अनुसन्धान गर्ने, निश्चित दिनभित्र मुद्दा दायर गर्ने सरकारी वकिल मार्फत, यो प्रक्रियामा अलिकति त्रुटि गर्यो र त्यो नगरिकन प्रहरीले अनुसन्धान गर्नुपर्ने, एउटा सशस्त्र प्रहरी गएर अनुसन्धान गरे, प्रहरी त प्रहरी उही त हो नि होइन, एउटा सेनाको मान्छेले हामी पनि राष्ट्रका सेवक हो भन्यो, त्यहाँनिर फैसला गरिदियो। त्यो हो भने के हुन्छ, त्यो बलात्कारीलाई पनि कारवाही गरेको 18 वर्ष जेल पनि हुँदैन, तुरुन्तै छोडिदिन्छ त। पटक पटक एउटै मुद्दामा अनुसन्धान हुँदैन क्यारे, मुद्दा लाग्दैन क्यारे होइन। भनेपछि त अपराधी छुट्ने सम्भावना छ कानुनको परिपालना गरिएन भने। जस्तो उदाहरणको लागि कुनै बेला विप्लवको पार्टीलाई सरकारले प्रतिबन्ध लगायो, खड्गबहादुर विश्वकर्मा भन्ने मान्छेलाई प्रतिबन्ध लाउनु बित्तिकै यो त अपराधी हो भनेर सरकारले झ्याप समातिहाल्यो। समातेर के गर्यो भने उसको झोला हेरेछ, पार्टीमा खर्च भएको यति लाख रुपियाँ, उति लाख रुपियाँ, यति उठेको, यति खर्च गरेको, यो मिटिङमा भएको भनेर हिसाब राखेका रहेछन्। झ्याप्प त्यही हिसाब समातेछ, यत्रो पैसा कहाँबाट ल्याइस्, चन्दा हो, चन्दा ऐन अनुसार मुद्दा लाग्छ भनेर समातिदियो। अदालतले पनि त्यही हो, उसलाई अनुमति दियो, मुद्दा पऱ्यो सर्वोच्च अदालतमा। र अदालतले के भन्यो भने चन्दा हुनलाई पनि कसैको उजुरी त पर्नु पऱ्यो नि, जाहेरी त पर्नु पऱ्यो नि, पुलिसले भए पनि कहीँ त कहीँ न प्रतिवेदन तयार गर्नु पऱ्यो नि, केही छैन, खालि झोलामा भएका कागजका भरमा त्यसलाई प्रतिवेदन बनाएर मुद्दा लाउन हुन्छ? तुरुन्त छोडिदिनु, अदालतले छोडिदियो होइन। अरू पनि त्यस्ता धेरै दृष्टान्त छन्। मैले लामो अनुभव राजनीतिक मुद्दाहरू विगतमा लामो अनुभव मैले गरेको छु। त्यसकारण अहिले पनि यदि गलत किसिमका मान्छे छन् भने हतारिएर कारवाही अगाडि बढाउनु त्यो मान्छे गिल्टी भए पनि छुट्न सक्छ। अत्यन्त सुझबुझका साथ त्यो चाहिँ काम गर्नुपर्छ। अहिलेकोमा त्यो चुनौती हो, त्यस्तो गर्न हुँदैन। हेर्नुहोस्, प्रतिवेदन छ, प्रतिवेदन पनि त आज त पुरानो सरकारले दियो, 24 घन्टा नबित्दै कारवाही थाल्नु त्यो ठिक होइन नि त। भोलि आउँदैन, पर्सि आउँदैन, यो सरकार त 5 वर्ष मात्रै होइन नि, राम्रो काम गर्यो भने अर्को पटक पनि जाने, जनताको सुशासन दिने हो नि त। त्यसकारण के भनेपछि कमसेकम यो सरकार लिएर ओन गरेर हेरेर अध्ययन गरेर फर्स्टमा कोलाई प्रक्रिया अगाडि बढाउने, अरू पनि छन् प्रक्रिया अगाडि बढाउने, के गर्ने कसो गर्ने, यी सबै एउटा एउटा टिम बनाएर नातिकन गर्नु पर्थ्यो। जरुरी पक्राउ पुर्जी होइन नि, पक्राउ पुर्जी दिनुपर्छ। अहिले त दुई किसिमका भनेको छ अहिलेको कानुन होइन। त्यसकारण के भने यो जुन किसिमको कुरा छ यो किसिमलाई हतार हतारमा गर्दाखेरि यो चुनौती हो। अहिलेको सरकारलाई ठुलो समस्या यहाँबाट पनि पैदा हुनेछ। सुझबुझ नराख्ने, प्यासेस नराख्ने, छिटो छिटो गरिहाल्ने यस्तो प्रवृत्तिले ठिक ठाउँ पुर्याउँदैन होइन। दोस्रो कुरा, अर्को कुरा चुनौती के हो भनेपछि अन्तर्राष्ट्रिय सम्बन्धको पनि त्यत्तिकै चुनौती छ।
यदि अल्लारे किसिमले कूटनीति भने त फरक विषय हो, त्यो कूटनीतिलाई ठिक ढङ्गले चलाउन सकिएन भने दुईटा ठुला देशका बिचको हामी चाहिँ समस्या समाधान गर्न सक्दैन, हामी डुब्न सक्छौँ। अन्तर्राष्ट्रिय माहौल यस्तो छ यार, अहिले हामीलाई चाहिँ चुलामा प्रभाव परिसक्यो, ठुल्ठुला महाशक्ति राष्ट्रहरू खास गरी त्यो चाहिँ के भन्ने लडाइँले गर्दाखेरि हामीले पनि यो ठिक ढङ्गले हामीले कूटनीतिलाई अगाडि बढाउन सकेनौँ भने, दुईटा देशको सम्बन्धलाई ब्यालेन्समा राख्न सकेनौँ भने हेर्नुहोस् है, यो पनि खाडलमा जान सक्छ। यो सुझबुझ अहिलेका युवाहरूलाई नहुन सक्छ नि त, हुन्छ भन्ने छैन, तर नियत ठिक हुने हो भने टिम बनाउने गर्न सकिन्छ, नसकिने होइन। त्यसकारण यो पनि चुनौती, यी चुनौती हुन्, यी सम्भावना हुन्। त्यसकारण के भनेपछि अब उसो भए गर्नुपर्ने के छ त? सबभन्दा पहिला यो सरकारले एक वर्ष सुशासनको कुरा गर्छु, अर्को वर्ष विकास कुरा गर्छु भन्ने कुरा सार्वजनिक रूपमा आएको छ। के हो मलाई थाहा छैन, मैले पनि त्यही बुझ्ने गर्छु। सुशासनको कुरा गर्दाखेरि सबभन्दा पहिला हेर्नुपर्ने हुन्छ संविधान। हामीले 10 वर्ष अभ्यास गर्यौँ, त्यो संविधानको 10 वर्ष अभ्यास गर्दाखेरि कहाँ कहाँ समस्या उठ्यो? योभन्दा अगाडि एउटा समस्या के कुरा ल्याएको थियो भने बहसमा यो सांसदहरूलाई जनताले चुन्ने मन्त्री बनाउँदाखेरि भ्रष्टाचार बढी भयो, सांसदहरूले नीति मात्रै बनाउन्, सरकारको प्रमुखलाई जनताले प्रत्यक्ष चुनुन्, त्यसले नै आफ्नो कार्यकारी बनाउँछ, त्यसकारण सरकार छुट्टै हुन्छ, अमेरिकन सिस्टम जस्तो भनौँ न, होइन, आखिर त्यो पनि संसदीय व्यवस्था नै हो। त्यसकारण के हो भनेपछि नीतिगत बनाउने सांसदहरू छुट्टै हुन्, त्यसले भ्रष्टाचारलाई अलिक कन्ट्रोल गर्छ कि, यो पनि बहस आइरहेछ। संविधान बनाउँदाखेरि पनि यो बहस आएको थियो, कार्यकारी होइन प्रमुख जनताले चुन्ने कि न हो, यो कुरालाई पनि छलफल गरेर अगाडि बढाउनु नबढाउने गर्न सकिन्छ। अधिकांशको यो कुरा पनि आएको थियो। र अर्को कुरा निर्वाचन प्रणाली, निर्वाचन प्रणाली बढी खर्चिलो भयो, भोट किन्ने यस्तो हुने, दलालहरू मात्रै ठुल्ठुला पैसाहरू मात्रै आउने भए, यो कुरा पनि नउठेको होइन। अर्को कुरा संवैधानिक परिषदमा प्रधान न्यायाधीश किन आउनु पर्यो? प्रधान न्यायाधीश सर एउटा निष्पक्ष ठाउँमा बस्ने मान्छे हो। विगतमा हामीले प्रधान न्यायाधीशले पनि आफ्नो कोटा चाहिनेले अङ्गका प्रमुखलाई नियुक्ति गरेको हुनुभयो कुराहरू सुन्यौँ, यो ठिक हुँदैन कि एउटा। अर्को त्यसमा उपसभामुख पनि किन बस्नु पर्यो? उपसभामुख अर्को दल हुने भयो, प्रतिपक्ष दल एउटा छँदैछ होइन, भनेपछि यसले पनि कहीँ के गर्छ कि यो कुरा पनि उठेकै छ। त्यसले गर्दाखेरि आफ्नो भर्ती केन्द्र बनाउन भएन। जस्तो विगतमा के हो भनेपछि 6 जनाले गर्नुपर्ने ठाउँ एकजना प्रधानमन्त्रीलाई हुटुटी जागेछ मेरा मान्छे गर्छु भनेर अध्यादेशबाट कानुन संशोधन 3 जना हुने मिटिङमा कोरम पुग्नलाई 3 जनामा 2 जनाले गरे हुने, 2 जना एकजना आफ्नो एकजना आफ्नो झोले भनेपछि त यस्तो किसिमको विडम्बना देखियो। यो पार्ट पनि कसरी संशोधन गर्ने, यसलाई एउटा सहमति गरेर यसलाई यो निकासलाई कसरी खोल्ने, कसरी सही सहमत राम्रो बनाउने। दोस्रो कुरा संवैधानिक कानुन न्यायाधीश अदालतमा पनि अहिले सुशासन छैन, भ्रष्टाचार छ भन्ने कुरा उठेको छ। अदालत स्वयंले प्रतिवेदन बनाएको छ, त्यसलाई लागू गर्न सकेका छैन। त्यसको मूल जड के हो भने न्यायाधीशको नियुक्ति नै गलत भयो भन्ने छ। लिन दिनुबाट न्यायाधीशको नियुक्ति, न्यायाधीशको नियुक्तिमा सरकारको प्रभावी संयन्त्र छ अथवा सरकारकै बढी 5 जना हुन्छन्, त्यसमा सरकारको प्रभाव बढी हुन्छ। किनभने त्यसलाई पनि निष्पक्ष र तटस्थ हुने खालको नियुक्ति प्रक्रिया संविधानले रोकेको कहाँ छ, त्यसलाई कसरी मिलाउने हो, यो पनि संविधानको संशोधनको विषय छ। अर्को कुरा संवैधानिक अङ्ग, संवैधानिक अङ्ग किन चाहिन्छ? लिमिटेड गभर्मेन्टको प्रिन्सिपल भन्छ नि, हो त्यो अनुसार हो भने त्यो त निष्पक्ष हो। निर्वाचन आयोगको भूमिका होइन, प्रमुखको, महालेखा परीक्षक होइन, लोकसेवा आयोग, तपाईँको मानवाधिकार, यस्ताहरूमा सरकारको प्रभावी बढी भयो, संवैधानिक परिषदलाई पनि मिलाएर राख्नुपर्छ। अर्को कुरा त्यो त एउटा सरकारकै अङ्ग जस्तो भयो के, त्यसको जुन सिद्धान्तबाट संवैधानिक अङ्गहरू राख्नु पर्थ्यो त्यो भएको छैन, यो प्रश्न पनि उठेको छ। यसलाई पनि संशोधन गरेर ठिक ढङ्गले ल्याउनुपर्छ कि होइन, यस्ता कुराहरू छन्। यी राज्यका निर्देशक सिद्धान्तमा थुप्रै कुराहरू छन्। संविधानले समाजवाद उन्मुख भन्छ, अहिलेको सरकारले उदारवाद हाम्रो मुख्य नीति हो भन्छ। यो कतै म्याच खाएन कि? संविधानको प्रस्तावनामा नै भन्छ, प्रस्तावना त अत्यन्त महत्त्वपूर्ण पार्ट हो। त्यसले के भन्छ भने हाम्रो उद्देश्य भनेको हामी समाजवाद उन्मुखतिर हो, बाटो हाम्रो समाजवाद हो भन्छ। तर समाजवाद, तर भन्न समाजवाद भन्यो, 10 वर्षको अनुवादले जम्मै दलालवादतिर गयो, स्कुलहरू जम्मै दलालहरूको हातमा, अस्पतालहरू जम्मै दलालहरूका हातमा, वित्तीय संस्थाहरूले सबै चाहिने उ गरेको होइन, उत्पादनमा जम्मै समाजवादतिर गएन नि। आखिर त्यसो गयो भने हामी त देखादेखि उदारवाद गर्ने भनेर अहिलेको सरकारले उदारवादको कुरा ल्याएको छ। यो संविधानको लेखेको र यो कुरामा तारतम्यता मिल्छ कि मिल्दैन, यो कुरा पनि गम्भीर छलफलको विषय। त्यस कारण त्यो पार्ट। अब रह्यो कानुनको कुरा। ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरू छन्। अपर कर्णाली हेर्नुहोस्, 2064 सालमा भर्खर शान्ति प्रक्रियामा आएको बेला, त्यो बेला चाहिँ नै एमओयु गरायो। 5 वर्ष उत्पादन गर्छु भनेको त्यो जिएमआरलाई दिएको र त्यो चलेन। मैले नै त्यसलाई चाहिँ के भनेदेखि सर्वोच्च मुद्दा पर्यो, म पनि त्यसमा संलग्न थिएँ एउटा कानुनी सदस्य। त्यो मुद्दा फैसला भयो। अब 1 वर्ष नथप्नु भन्यो, आजका दिनसम्म त्यो त्यत्तिकै बसिराखेको छ। 20 वर्ष पुग्न लाग्यो। अपर कर्णालीलाई एक दिन प्रोजेक्ट हुने भने 4000 मेगावाट हुन्छ त्यसको। त्यो 4000 मेगावाट हुने भने कमसेकम हामी आत्मनिर्भर हुन्छौँ विद्युतमा। अहिलेको यस्तो क्राइसिस 5 वर्ष उत्पादनमा म उत्पादन गर्छु भनेर भनेको थियो, त्यो बेला 5 वर्ष उत्पादन गर्ने वालै थिएन, त्यसकारण मुद्दा पर्या हो। किनभने त्यसमा त्यो बेलाको सरकार र सरकारमा संलग्न अधिकांश सबै राजनीतिक त न अधिकांश राजनीतिक दलहरूले त्यसबाट आर्थिक प्रभावमा परेका छन् र त्यसकारण त्यो रसरल्ल पर्यो। त्यस्ता अरू पनि थुप्रै राष्ट्रिय गौरवका आयोजनाहरू छन्। हेर्नुहोस् है, हो यस्ता किसिमका कुराहरूलाई अबको सरकारले प्राथमिकता दिएर कसरी त्यसलाई ठिक ढङ्गले अगाडि गर्ने, त्यहाँ बाधक केही कानुन पनि छन्, त्यो ती बाधक कानुनहरूलाई संशोधन गर्नुपर्छ। जस्तो ठेक्कापट्टा दिने, अहिले हेर्नुहोस्, अहिले पनि कानुनमा छ, अस्ति अस्ति कुरा आएको थियो, अब धेरै बोल्नेलाई बिड हाल्ने हुन्छ नि, त्यो मात्रै होइन, जसले राम्रो गर्छ त्यसलाई दिनुपर्छ। अहिले कानुनमा पनि छ नि, त्यो छ नि। तर के गर्छन् भनेपछि खाने बेला घुस खान्छन्, डराउँछन् र के भनेपछि एउटाले घटी बोल्या छ, घटी बोल्यालाई नदिएर बढी बोल्यालाई दियो भने त डाइरेक्ट देखादेखि घुस खाएको हो नि। हो, त्यसकारण गुणस्तरको काम नगरे पनि बढी बोलेको जसले कम बोल्छ नि त्यसलाई दिने, तर खाना चाहिँ खाइदिने। अथवा चाहिँ टेन्डर पनि चाहिँ के भने त्यही किसिमले गोप्य चोप्य तरिकाले मिलाउने। यो किसिमको गलत नियत पनि हो, कहीँनिर कानुनको पनि समस्या छ यदि भने, जस्तो अब एकीकृत नहुने, जस्तो अहिले पनि बाटो एक ठाउँमा खनिदियो होइन, 10 चोटि बाटो खनिएको छ, ढल बनाएको छ, पानीको फुट्या, यस्ता किसिमका सहर विकासका कुराहरूमा एकीकृत नहुने, हो यस्ता किसिमका बाधक कानुनहरू छन्, तिनलाई पनि संशोधन गर्दै जाने। सबभन्दा ठुलो चुनौती भनेको के हो भनेपछि जनताको अपेक्षा ठुलो छ। विगतमा पनि त्यही हो नि, केही नभए त होइन नि। विगतमा त अपेक्षा ठुलो हुन्छ, म यो पनि गराइन्छु चुनावमा, ऊ पनि गराइन्छु, सारा गराइन्छु भन्ने, गर्ने बेला केही त गर्ने, त्यसले त पुग्दैन नि। अहिलेको सरकारमा पनि हाम्रो अपेक्षा बढी छ। यो कुरालाई पनि सरकारले ठिक ढङ्गले काम गर्दै विश्वास जित्दै म यतिसम्म गर्छु, यतिसम्म गरेर जान्छु भनेर विश्वासलाई जनतामा एउटा किसिमको सम्प्रेषण गर्ने। हेर्नुहोस् है, एउटा त्यो आर्थिक मन्दी समस्या छ हेर्नुहोस् होइन, रेमिटेन्समा हामी भर परेका छौँ। यी कुराहरूलाई पनि जनतालाई सुसूचित गर्दै जानुपर्छ वास्तवमा हेर्नुहोस् है। र अर्को कुरा के भने ऋण पनि त्यत्तिकै छ, विकासका कुराहरू अगाडि बढ्न सकिराखेका छैनन्, गरिबी बढ्दो छ। यी यावत विषयहरूलाई ठिक ढङ्गले अगाडि बढ्नुपर्छ। यो सरकारको सम्भावना चुनौती यही हुन्, यसले अगाडि यो बढ्नुपर्छ। र नियुक्तिका बारेमा पनि अब विगतका नियुक्तिहरू गलत भएका छन्, ठिक ढङ्गले गर्नुपर्छ। नियत ठिक भयो भने ठिक हुन्छ। हेर्नुहोस्, अहिलेको प्रधानमन्त्री मात्रै स्ट्रङ भएर म घुस खान्न, घुस खान दिन्न भन्ने प्रण गर्यो भने उसको गृहमन्त्री, उसका मन्त्रीले घुस खानै सक्दैन। जब उसको गृहमन्त्रीले घुस खाँदैन भने आइजिपीले उसँग घुस मागेर एउटा प्रहरीलाई अलि हुने खाने ठाउँमा सरुवा गर्ने उसले हिम्मतै गर्दैन। जब त्यो च्यानल तलसम्म जान्छ, सानोतिनो त हुन्छन्, त्यो हुने कुरा त्यसलाई कन्ट्रोल हुन्छ, तर मेन रूपमै मूल सुक्यो भने धेरै हदसम्म कन्ट्रोल हुन्छ। हेर्नुहोस्, नीति बनाउने ठाउँमा नै भ्रष्टाचार रोकियो भने धेरै हदसम्म कन्ट्रोल हुन्छ। हेर्नुहोस्, जब नियतै ठिक भयो भने, त्यस कारण अहिलेको सरकार प्रमुखको नियत ठिक हो भने र ठिक ढङ्गले अगाडि बढ्यो भने हुन्छ। र जहाँसम्म तपाईँले प्रश्न पनि ल्याउनु होला, अघि नै कुरा पनि उठाए, म यो कुरा भनिहाल्छु। कुनै एउटा मन्त्रीको अहिलेको पोखराको त्यो जमिन भयो, त्यो ठुलो कुरा होइन, हुनसक्छ व्यापार गर्छन् कसैले। विगतको राजनीतिमा म पनि विगतको एउटा भूमिगत कालको अनुभवबाटै आएको मान्छे। त्यो बेला दलहरूमा एउटा बहस हुन्थ्यो, नेपाली काङ्ग्रेसमा पनि भूमिगत थियो, त्यो बेला पनि हुन्थ्यो, एमालेमा हुन्थ्यो, माओवादी सबैमा हुन्थ्यो। के बहस हुन्थ्यो भने पार्टीका कार्यकर्ताहरू डब्लुटी भन्ने हुन्थ्यो, होल टाइमर, पूर्णकालीन हुनुपर्छ, अथवा पार्ट टाइमर, आधा काम गर्ने आधा चाहिने पार्टीमा आधा गर्ने हुन्छ, कोही चाहिने फुल्ली आफ्नो व्यवसाय गर्ने भोटर भोट दिने। त्यस कारण त्यो बहस के हुन्थ्यो भनेपछि डब्लुटी पूर्णकालीन हुनु राम्रो कि नहुनु राम्रो, यो ठुलो बहस थियो। हुनु राम्रो, त्यसको पक्षबाट के कुरा हुन्थ्यो भनेपछि पूर्णकालीन हो भने घुस खाँदैन नि, उसको सम्पत्ति हुँदैन, सम्पत्ति सबै पार्टीकरण गर्ने, आफ्नो सम्पत्ति केही नहुने।
र मलाई पनि सुरुमा त्यस्तो लाग्यो, मैले पनि धेरै ठाउँमा त्यो बोलेँ हो नि, हेर्नु है फलान फलान नेताहरूको सम्पत्ति छैन, पूर्णकालीन पार्टीको मान्छे हो, यसको आफ्नो घर छैन, सबै पार्टीलाई दिइसक्यो, यसले कुनै भ्रष्टाचार गर्यो भने त यसको नाउँमा घर जग्गा भनेर देखिहाल्छ नि, समातिहालिन्छ नि, हुन्छ। तर अहिले त उनै मान्छेका नाउँमा बढी बढी सम्पत्ति देखियो, म त गलत रहेछु जस्तो लाग्यो। हेर्नुहोस् है, मैले पढेको छु कुनै कुनै देशमा यस्तो देश छ जहाँ संसदका सांसदहरू हुन्छ नि चुनेर आउने, तिनीहरू अन्त जागिर खान्छन् र सांसद पनि हुन्छ। जागिरमा बिदा लिन्छन् मिटिङको बेला वा टाइम मिलाउँछन् र संसदको मिटिङ राख्छन्। ऊ एउटा कम्पनीको सिइओ हुनसक्छ,